नमस्कार सम्पूर्णमा। ल हेर्नुहोस्, एकदमै मेरो पछाडि आउँदै हुनुहुन्छ हाम्रो नेपाली दाजु, सुदूरपश्चिमको दाजु हुनुहुन्छ मसँग। आज उहाँसँग म भ्रमण गर्दैछु। उहाँहरू कहाँ बस्दै हुनुहुन्छ, कस्तो ठाउँमा बसिरहनु भएको छ। एकदमै 10-12 वर्षदेखि यो ठाउँमा बस्नुभएको उहाँहरू एकदम पुरानो मान्छेसँग म चाहिँ एकदमै आज गर्दैछु।
अहिले उता लेबर रुम।
कहाँनिर दाजु?
उता जो बनाएको छ नि, उता त्यो 3 करोडभन्दा माथि गयो अरे त्यो।
ए अँ, त्यो हाम्रो मालिककै हो?
अँ।
त्यसमा के हाम्रो लेबरहरू बस्ने हो?
लेबर बस्ने बनाएको छ, पत्थर सत्थर लगाएर भिआइपी रुम, गेस्ट रुम भनेर राम्रो बनाएको छ। अब ग्यास छैन अहिले, लेबर गएको छैन त्यहाँ। एक एक ग्यास दिने भनेको तिनीहरूलाई, फेरि मात्रै जाने भनेको।
त्यहाँ अहिले लेबर बसिरहेको छैन नि?
अहिले छैन, आगो बाल्नु
ए, आगो नभएर अहिले चाहिँ अब यो एलपिजीले गर्दाखेरि नगएको होला नि।
ग्यास मात्रै जाने होइन अहिले। त्यहाँ आगो बाल्यो कालो धुवाँ हान्छ नि त। बन्द गरे।
त्यो अहिले नयाँ बनाएको हो?
पुरा लेबर आएको छ, छत्तिसगढवाला, हिन्दीवाला।
अह।
छन् करिब 17 घर छन् कि 20-25 छन्।
तिनीहरूलाई त्यहीँ राख्ने भनेर बनाएको थियो।
परिवार, गेस्ट तिनीहरू।
ओके ओके, त्यहाँनिर पानी सानीको सबै व्यवस्था राम्रो छ?
पानी सब राम्रो छ। एक दिन जाउँला घुम्न, देखाउँला।
ओके, एक दिन त्यता पनि राम्रो लगाउँला, एक दिन छुट्टीको दिन जानुपर्छ त्यता पनि।
कस्ता भिआइपी रुम बनाएर रहेछ। फेरि अब यहाँको छ नम्बर, यहाँ रुम बनाउँछ, अब रिजोर्ट खोल्ने र यहाँ।
अब यता खोल्ने होला नि त फेरि, अब यहाँ गेस्टहरू धेरै हुँदा रुममा फुल भइरहन्छ नि त हाम्रो।
धेरै गेस्ट आउँछ नि हजुर, दिनमा 3-4 गाडी, 4 गाडी, 5 गाडी, 3500 रुपियाँ छ रेट। ओइ आऊ, 3500 रुपियाँ।
यताको लागि?
अँ, रेट वहाँबाट गाडीमा जो ओपन जिममा आउँछ नि।
अँ, तिनीहरूलाई कम रेटको लागि यहाँ चाहिँ उयो गरेको होला क्या।
अब यहाँ रिसोर्टै खोल्ने कि।
त्यही हो, रिसोर्ट खोलेर अब यहाँ चाहिँ त्यो रुम बनाउने, भिआइपी चाहियो भने उता पठाउने, नर्मल चाहियो भने यता पठाउने, त्यो गर्नको लागि होला नि त त्यसको प्लान भनेको।
रुम बनाउने। अँ त। अब भ्यू स्यु राम्रो छ, गेस्ट पनि यतै आउनु खुस मान्छ।
लाइक गर्छ नि त गेस्टहरूले, किनकि अब यस्तो ठाउँमा जङ्गल एरियामा उनीहरूलाई चाहिँ इन्टरटेनमेन्टको लागि एकदम राम्रो हुन्छ नि।
अँ। यो जङ्गल सङ्गल यस्तो यस्तो हेर्न, अमेरिका हेर्न त आउँछ नि त।